दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँ सम्पूर्णलाई। यतिखेर हामी काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ। गत बिहिबार नमोबुद्ध नगरपालिका वडा नम्बर 8 मा जुन किसिमले रञ्जना तिमिल्सिनाको आफ्नै जेठाजुद्वारा बञ्चरो प्रहार गरेर अत्यन्तै क्रूर तवरले, विभत्स तवरले, हृदय विदारक तवरले हत्या गरियो, जहाँ हत्या गरियो हामी घटनास्थलमै आइपुगेर जुन ठाउँमा जसरी रञ्जना तिमिल्सिनाको हत्या गरियो हामी घटनास्थलको चाहिँ रिपोर्टिङ गर्ने क्रममा यतिखेर घटनास्थलमा आइपुगेका छौँ। हिजो भर्खरै हामीले माइत पक्षको केही कुराकानी यहाँहरूमा सेयर गऱ्यौँ। त्यही कुराकानीको आधारमा हामीले रञ्जना तिमिल्सिनाको श्रीमानलाई प्रत्यक्ष भेटेर उहाँ माझबाट केही कुराकानी यहाँहरू माझमा प्रस्तुत गर्नको निमित्त हामी यहाँ आइपुगेका थियौँ। तर आज हिजो भर्खरै माइती पक्षले रञ्जना तिमिल्सिनाको श्रीमानको पनि हत्यामा केही संलग्नता रहेको भन्ने कुरा उहाँहरूको आफ्नो थ्रोबाट जुन किसिमको अभिव्यक्ति आइसके पश्चात उहाँहरूले जिल्ला प्रहरी कार्यालय धुलखेलमा उहाँको श्रीमान शङ्कर अधिकारीको नाममा जुन किसिमले ठाडो निवेदन जाहेर गरे पश्चात आज जिल्ला प्रहरी कार्यालय धुलखेलले शङ्कर तिमिल्सिना, शङ्कर अधिकारी जो चाहिँ मृतक रञ्जना तिमिल्सिना अधिकारीको श्रीमान हुनुहुन्थ्यो, उहाँलाई आज भर्खरै जिल्ला प्रहरी कार्यालय धुलखेलबाट पक्राउ गरिरहेको अवस्था, पक्राउ गरेर लगिसकेको अवस्था छ। यद्यपि हामी घटनास्थलमा आइपुगेका छौँ। यहाँहरूले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ जहाँ चाहिँ रञ्जना तिमिल्सिनाको गत बिहिबार हत्या गरियो आफ्नै जेठाजुद्वारा बञ्चरो प्रहार गरेर। आज हामीले रञ्जना तिमिल्सिनाको सहकर्मी स्वास्थ्य संस्थामा काम गर्दै आएको, विगत लामो समयदेखि काम गर्दै आएको उहाँको सहकर्मी माझबाट पनि केही कुराकानी यहाँहरू माझ प्रस्तुत गऱ्यौँ। त्यो कुराकानी माझबाट पनि प्रस्तुत यहाँहरूलाई त्यो सोच्न बाध्य तुल्याउँछ कि रञ्जना तिमिल्सिना चाहिँ आफ्नै श्रीमानबाट केही डराइरहेको कुरा यहाँहरूले अनुमान लाउन सकिन्छ। यद्यपि हामीले यो बोलिरहँदाखेरि पुलिस प्रशासनलाई अनुसन्धानमा कुनै पनि किसिमले खलल नपुगोस् यो उद्देश्यले हामीले यहाँहरूमाझ यो कुराकानी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। हामीले आज जुन किसिमले रञ्जना तिमिल्सिनाको हत्या गरियो, हत्या गरिसके पश्चात सबैभन्दा पहिला जसले त्यो किसिमको मृतक अवस्थामा, मृत्यु भएको अवस्थामा, ढलिरहेको अवस्थामा रञ्जना तिमिल्सिनालाई देख्नुभयो, हामीले उहाँ माझबाट केही कुराकानी लिने जमर्को गर्नेछौँ। यद्यपि हामीले मृतकको सासू ससुरा अथवा हत्यारा सुदर्शन अधिकारीको आमा बुवाबाट पनि केही कुराकानी लिने जमर्को गर्नेछौँ। यहाँहरूलाई म पुनः जानकारी गराउन चाहन्छु, मृतक रञ्जना तिमिल्सिनाको श्रीमान शङ्कर अधिकारी यतिखेर प्रहरीले नियन्त्रणमा लगेर अनुसन्धानको लागि लगिसकेको अवस्था छ। मैले यहाँहरूमा जानकारी गराएँ। हामीले अघि भर्खरै उहाँको सहकर्मी साथीहरूसँग र वडा नम्बर 8 को कार्यवाहक वडा अध्यक्षसँग पनि केही कुराकानी लिएका छौँ। हामी अहिले जुन घटना घटिसके पश्चात सबैभन्दा पहिला घटना देखिएको उहाँको छिमेकी हुनुहुन्छ, उहाँको आफन्त हुनुहुन्छ, उहाँसँग नै हामीले केही कुराकानी गर्ने जमर्को गर्नेछौँ। अहिलेको लागि उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ए नमस्कार,
नमस्कार,
तपाईँको नाम भनिदिनुहोस् न।
शर्मिला अधिकारी।
जसरी तपाईँले रञ्जना तिमिल्सिनाको चाहिँ आफ्नै जेठाजुद्वारा बञ्चरोले हानिसके पश्चात यहाँ ढलिरहेको अवस्थामा सबैभन्दा पहिला तपाईँले देख्नुभयो,
उता म उता त्यो भ्याटभन्दा उतापट्टि भाँडा माझ्न लागेको थिएँ हाम्रै आफ्नै घरमा। पहिला सुरुमा त बिहान उठियो, उठिसकेपछि अनि यहाँनिर त्यो मृत हत्यारा जे होस् उहाँको जेठाजु बस्नुभएको थियो यहाँ यो फलैचामा। अनि म पनि उठेँ, अनि त्यो बहिनी पनि उठेर आए। म उठेको एकछिनपछि त्यो बहिनी उठेर टोइलेट गए। टोइलेट गएर आएपछि मैले उता आफ्नो त्यो साँधबाट उता हाम्रो साँधबाट यता बहिनीको के अरे त्यो उसबाट यता, अनि त्यहाँबाट उसले बढार्दै बढार्दै यता आउन लागिन्। मैले उता गएँ, अनि त्यहाँनिर उस भएपछि उहाँ बहिनीले दिदी आज घर लिप्नुपर्छ भनेर सोध्नुभयो। अनि सोधेपछि तिथि छ हाम्रो, सोह्र श्राद्धको तिथि छ, लिप्नुपर्छ, गाउँघरमा तिथि आइरहन्छ, कुनै परिरहन्छ, लिप्नुपर्छ भनेपछि त्यति बोलेपछि बहिनी यतै बटार्दै आए। म पनि अब आफ्नो काम बिहानको म पनि आफ्नो काममा लागेँ। काममा लागेपछि मेरो श्रीमान भैँसी दुहुन लाग्नुभएको थियो होला, भैँसी दुहुन पस्नुभएको थियो। म अनि भाँडा माझ्नको लागि म पनि उतापट्टि गएँ। त्यो यो भ्याट छ, त्यो भ्याटभन्दा उतापट्टि बसेर म भाँडा माझ्न लागेँ।
भाँडा माझ्न लागेपछि बहिनीले नि यहाँ भाँडा माझ्न लिएर आएको, भाँडा माझ्न आएको देखाएको थिएँ मैले। यहाँनिर टुलो ओछ्याएर यहाँ भाँडा माझ्न आएको देखाएको थिएँ। यहाँ भाँडा राखेर जे होस् माझ्न लागेँ, म पनि उता भाँडा माझ्न लागेँ। भाँडा माझ्न लागेको थियो। अनि म मस्काउँदै थिएँ। मस्काउँदै जाँदाखेरि ढ्याक्क गरेको आवाज आयो कि खसेछ क्यारे भन्ठानी। अनि एकछिनपछि छन्द्राङ्ग गर्यो, ढ्याक्क गरेर छन्द्राङ्ग गर्यो। छन्द्राङ्ग गरेछिन् भाँडा माझ्न आएकी उही थिए। अब मैले अर्थ केही पनि सोध्ने उनी पाएन। लौ न लडी, त्यो भाँडा माझ्न लागेकी ठाउँमा भाँडा बोकेर लडी छ क्यारे भनेर, ओइ लौ न रञ्जना लडी क्यारे भनेर मैले भनेँ। मैले भनेछिन् हाम्रो श्रीमान दुध गरेर भित्र जानुभएको थियो। भित्र गएर अनि लडी क्यारे भनेर म आत्तिँदै हाम्रो यहाँ आउनुभयो। आउँदाखेरि अब नि के गरेको यसले यस्तो भनेर भन्नुभयो। अनि म पनि कुदेर आएँ। कुदेर आएपछि नि यहाँनिर आइपुग्दाखेरि एकदम रगतको खोलो बगिरहेको थियो। घाँटीबाट चाहिँ भुक्लुक भुक्लुक, घाँटी मात्र भुक्लुक भुक्लुक भइथ्यो। उसको आवाज पनि आएन, आवाज पनि आउँदै, आवाज आएको पनि थिएन, केही थिएन। मैले राम्रोसँग हेर्न पनि सकिनँ। त्यो भुक्लुक भुक्लुक देखेर रगतको खोलो देखेपछि म एकदम कालिएर कराएँ, लौ न यो तपाईँले के गरेको, लौ न यो के गरेको भनेर म एकदम कराएँ। कराएर म यतापट्टि गरेँ। अनि श्रीमान लौ न तैँले यस्तो गर्यो भनेपछि कुदिएर दाजुभाइहरू बोलाउन जानु भइहाल्यो। म सुन्ने बित्तिकै म चाहिँ यहाँ कराएर आत्तिएँ, एकदम आत्तिएर कोलाहल गरेछु। मेरो यो उनै मलाई त्यो देखेर रगतको खोलो देखेपछि मेरो यो उसले नै भएन, म एकदम कराइछु, मार्यो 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 मात्र भनेर कराइरहेको छु म। अनि म कराएपछि उता जानुभयो उहाँ श्रीमान चाहिँ प्रहरीलाई फोन गर्न, दाजुभाइलाई उ गर्नु पऱ्यो भनेर। अनि 2 मिनटपछि दाजुभाइहरू पनि आइपुग्नु भयो। यतापट्टि बाआमा पनि उठेको थिएन, उताबाट त्यो जुन मृतकको श्रीमान पनि उठ्नुभएको थिएन। अनि म कराएँ, कराएपछि अनि एकदम ठुलो कलहलै कराइछु। अनि यसरी उसले यसरी बन्चरो उचालिरहेको थियो। बन्चरो उचालेपछि यहाँबाट म फुत्किएर कसरी कराएर ढुनमुनिँदै उता गएँ। अनि यहाँबाट उसको श्रीमान आयो, अब यो के गरेको भनेर त्यो पनि ढुनमुनिँदै यतापट्टि गयो। अनि यो के गरेको तैँले भनेर ऊ पनि ढुनमुनिँदै उतापट्टि गए। गएपछि अब तपाईँलाई नि मार्छ होला, तपाईँ यता उ गर्नु, तपाईँलाई नि मार्छ भनेपछि अनि यहाँनिर बन्चरो बोकेर त्यहीँनिर बस, यहाँनिर उ गरेँ। अनि यो तपाईँले के गरेको दाइ, तपाईँले यो के गर्नुभएको भनेर मैले कराएँ। कराएपछि अनि कराइसकेपछि त यहाँबाट यता नआइज, तँ उता जा भनेर यस्तो रगतै रगत लागेको बन्चरो देखाएको थियो। बन्चरोमै बन्चरो छोड्नु भएको थिएन उहाँले। अनि एक दिन म कालेँ, कालेपछि म एकदम कराइरहेको छु, बोले कराएको कराई दाजुभाइ यहाँबाट 2 मिनट त्यस्तै 2 मिनटमा उपस्थित सबैजना आइसक्नु भएको थियो। अनि कराएको कराई कराएको कराई भइछु। अनि बाबुले, मेरो सानो बाबुले मलाई मम्मी यो नहेर्नु, तपाईँ भित्र जानु भनेर भित्र लगेर गर्यो। मेरो त्यो म बेहोस भनेर बेहोस पनि भएको होइन, तर मेरो यो उसले नै त्यो केही थाहा नपाउने नै भइथिएँ ती। अनि मलाई भित्र लगेर राख्यो, एकदम उ गरेपछि भित्र लगेर छोरोले राख्यो। अनि
तपाईँले पहिला सुरुमा देख्ने बित्तिकै चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो? मरिसकेको थियो, थोरै सास बाँकी थियो जस्तो लाग्छ तपाईँलाई?
यहाँनिर भ्यार थियो, त्यो त
त्यहाँ ढलेको अवस्थामा तपाईँले देख्नुभयो, त्यतिखेर तपाईँको मनमा चाहिँ अलि मरिसकेको छैन कि जस्तो लागेको थियो?
त्यो बेला त गइसकेकै जस्तो खोलोकै बाढी खोलै बगिसकेको थियो सर, गइसकेको थियो, त्यतिखेरै गइसकेको थियो त्यो।
तपाईँको छिमेकी हुनुहुँदो रहेछ, घरको चाहिँ धुरी जोडिएको अवस्था छ। त्योभन्दा अगाडि चाहिँ रञ्जनाको व्यवहारहरू कस्तो थियो, कस्तो कस्तो कुराहरू तपाईँमा चाहिँ उसले भन्ने गर्थ्यो?
अब ऊ बिहान उठेर त्यो ऊ अफिस जाने, हामी नि अब कुचो पोतो गर्ने काममा जानु पर्थ्यो घाँस काट्न। अरू त राम्रै थियो, त्यस्तो नराम्रो व्यवहार पनि थिएन। दुःख गरेर खाएको महिला हो ऊ पनि, धेरै सङ्घर्ष गरेर दुःख गरेर आफूले छोराछोरीलाई पढाएर दुःख गरेर खाएको महिला हो। त्यस्तो नराम्रो व्यवहार मैले देखेको थिएन।
रञ्जनाले उहाँ आफै काम गर्दै आउनुभएको जुन स्वास्थ्य संस्था छ त्यहाँको केही कर्मचारी साथीहरूलाई चाहिँ मलाई केही भोलि केही भइदियो, रोगले केही भइदियो या मलाई कसैले कसरी केही सुनियोजित तरिकाले मारिदियो भने मेरो छोरो छ, छोरोलाई चाहिँ तपाईँहरूले केयर गरिदिनुहोस्, पालिदिनुहोस् भनेर कुरा गरेको रहेछ होइन।
हजुर।
तपाईँ छिमेकी, तपाईँमा चाहिँ त्यस्तो कुराहरू केही गर्नुहुन्न थियो उहाँले?
त्यस्तो त्यो मलाई यस्तो मार्ने त्यस्तो कुरा चाहिँ केही पनि गरेको थिएन सर। मैले पनि नहुने ऊ बोल्नु हुँदैन होइन, हत्यारा लुकाउन पनि मैले उ गर्नु हुँदैन, किनभने त्यो बहिनीको जस्तो दिन भोलि हाम्रो पनि आउँछ। हामी पनि महिला हो, हामीलाई कानुन लुकाएर कुनै उ गर्नुपर्ने छैन। जो हत्यारा छ त्यसलाई हामीले उ गर्नै पर्छ, लुकाएर केही पनि हुनु छैन। त्यस्तो कुरा चाहिँ गरेको थिएन। घरमा अब खोइ अब घर त बनाइयो, बस्न चाहिँ खोइ के अरे घर त बनाइयो। अब घरबाट त्यहाँ दसैँपछि उता जाने छोरोको के अरे बर्थडे मनाउने, दसैँपछि उतै जाने कुरा भइथ्यो। त्यस्तो त्यो ज्यान मार्ने के अरे यस्तो म मर्छु यस्तो चाहिँ मलाई चाहिँ भनिन।
दुःखको कुराहरू केही सेयर भएको थिएन। त्योभन्दा अगाडि चाहिँ जसरी अस्ति बिहिबार 18 गते चाहिँ रञ्जनालाई यही ठाउँमा मार्यो आफ्नै जेठाजुले, त्योभन्दा अगाडि घरमा त्यस्तो कोलाहल मच्चिने, झैझगडा हुने तपाईँलाई थाहा छ?
हजुर।
नजिकै हुनुहुँदो रहेछ।
त्योभन्दा कति 3 असारतिर होला सर, असारतिर होला। म त तल भकुन्डी गएको थिएँ। भकुन्डीबाट आउँदाखेरि यहाँ दुईजना श्रीमान र त्यहाँ आमा, यहाँ श्रीमानहरू त्यस्तै घरायसी कुरामा कुरा गर्दै रहेछ हुनुहुँदो रहेछ। त्यस्तो बाजेर उ गरेर त होइन, यस्तो यस्तो घरायसी कुरा गर्दै हुनुहुँदो रहेछ। अनि घरायसी कुरा गर्दै गर्दा अनि सबै दाजुभाइहरू सबै दिदीबहिनीहरू बसेर अनि तिमीहरूको के हो त यस्तो, तिमीहरूले किन यस्तो गरेको, के कारणले यो झैझगडा भएको भनेर भन्यो। भनेपछि अनिखेर हामी सबैजना दाजुभाइ त्यहाँको नवराज, त्यहाँ यहीँ नवराजको घर थियो, नवराजहरू आएपछि अनि बत्ती गयो, बत्ती किन आएन भनेर सोधेको, त्यो भयो भनेर भन्ने कुरा भयो। सबैजना मिलेर अनि मिलाए, त्यही मिलाइयो हामीले, त्यति हो। त्यस्तो अर्थ झगडा केही पनि देखेको थिएन।
रञ्जनाको माइत पक्षले चाहिँ आज भर्खरै प्रहरीले पक्राउ गरेर लगेको छ हाम्रो शङ्कर अधिकारीलाई।
हजुर।
शङ्कर अधिकारीको पनि चाहिँ यो हत्यामा, यो घटनामा संलग्नता छ, उहाँकै योजना अनुसार नै यो घटना घटाएको हो भन्ने खालको जुन किसिमको आरोप लगाइरहनु भएको छ माइत पक्षले हिजो जाहेरी दिनुभएको छ, त्यो अनुसारै आज रञ्जनाको श्रीमानलाई पक्राउ गरेर लानु भएको छ। तपाईँको विचारमा चाहिँ के छ, उहाँको श्रीमान पनि यसमा संलग्नता छ जस्तो लाग्छ?
खोइ त्यस्तो त मलाई केही उ भएन सर, मलाई त्यस्तो केही थाहा पनि भएन, त्यस्तो थाहा भएन मलाई।
अनि अर्को कुरा, जुन यहाँ वृद्ध बुवा आमा हुनुहुन्छ, बुढाबुढी कपाल सेतै फुलिसकेको अवस्था छ, उहाँहरू चाहिँ योभन्दा अगाडि छोरीको घरमै बस्दै आउनुभएको, रञ्जना एक्लै घरमा आफ्नो 12 वर्षीय 11 वर्षीय बच्चासँगै बस्दै आउनुभएको, त्योभन्दा अगाडि चाहिँ उहाँ बुबा आमा पनि घरमा नबस्ने भन्ने खालको कुरा नि आइरहेछ, त्यो सत्य हो?
हजुर। हजुर। बुवा आमा भूकम्प गएदेखिको बुवा आमा उतै हुनुहुन्थ्यो।
एकछिन है। अब जस्तो कि हाम्रो उद्देश्य भनेको समाजमा जसरी चाहिँ सामाजिक अपराध दिनानुदिन घटिरहेको छ, त्यो अपराधले निर्मूल पार्नु हो होइन। हत्यारा जुन किसिमको चाहिँ दोषी छ त्यसलाई हदैसम्मको कारवाही हुनुपर्छ, त्यसलाई पत्ता लगाउनुपर्छ, दोषी नउम्कियोस् भन्ने हामी सबैको चाहना हो।
हजुर।
त्यसमा चाहिँ अनुसन्धानमा धेरै ठुलो भूमिका चाहिँ प्रत्यक्ष आफ्नै आँखाले देखेको छिमेकीहरू, नजिकको छिमेकीहरूको हात हुन्छ। तसर्थ यी कुराहरू तपाईँले नलुकाई भन्नुहोस् त, वृद्ध बुबा आमा चाहिँ के कारणले पहिला चाहिँ घरमा बस्दै आउनु भएन, छोरीको घरमा चाहिँ लामो समयसम्म किन बस्नुभयो, तपाईँलाई थाहा छ?
अर्थ त मलाई केही थाहा छैन सर। यो भूकम्प गएपछि यो भूकम्प गएपछि घर भत्किने डरले उहाँहरू हिँड्नु भएको हो, त्यति थाहा भएको हो मलाई, अर्थ कुरा केही थाहा छैन त्यो चाहिँ।
भूकम्प चाहिँ 72 सालमा गयो होइन, त्यहाँदेखि नै उहाँहरू बाहिर बाहिर जब रञ्जनाको श्रीमान विदेशबाट आइसके पछाडि मात्र उहाँ आउनुभयो।
हजुर। उतै बस्नुभएको। हजुर।
भनेपछि यसले त वृद्ध बुबा आमा हुनुहुन्छ होइन, कान पनि राम्रो सुन्नु होला सायद, आँखा पनि राम्रो देख्नुहुन्न होला, उहाँहरूसँग पनि रञ्जनाको बेमेल हो पहिलादेखि, तपाईँले कस्तो लाग्छ भन्नुहोस् त?
हजुर। त्यस्तो खासै मलाई त्यस्तो अब घर बाहिर यता के बोलेको आवाज यस्तो झैझगडा गरेको आवाज म छिमेकीको नाताले त्यो सुनेको भए म भन्थेँ होइन। घरभित्रको उहाँहरूको के भइरहेको छ, उहाँहरूको घरभित्र के उ गरिरहेको छ, मलाई उनीहरूले उहाँको म घरभित्रको कुरा चाहिँ मलाई थाहा छैन सर।
हत्यारा सुदर्शन अधिकारीलाई चाहिँ प्रहरीले घटना घटेको दिनै पक्राउ गरेर अनुसन्धान थालिएको अवस्था छ। आज रञ्जनाको श्रीमानलाई पक्राउ गरेर लगेको अवस्था छ। त्यसमा भोलि अनुसन्धान पश्चात चाहिँ रञ्जनाको श्रीमान पनि दोषी ठहरियो भने कानुनले गर्ने कारवाही त छँदैछ। तपाईँको आफ्नो थ्रोबाट चाहिँ यसरी आफ्नै श्रीमतीको हत्यामा चाहिँ संलग्न भएको प्रमाणित भयो भने तपाईँको चाहिँ मनबाट भित्री हृदयदेखि यस्तो घटना घटाउनेले चाहिँ कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ भन्नुहोस् त?
अब हाम्रो घर ढोका अगाडि भनौँ न, घर अगाडि नै त्यस्तो घटना घटिछ, त्यस्तो घटना घटेको छ। त्यो घटना फेरि हाम्रो घरमा नदोहोरियोस् म भन्न नदोहोरिएला भन्न सकिँदैन। त्यस्तो आफ्नै उसले आफ्नै जेठाजुले आफ्नो बुहारीको हत्यारा गरेको छ, त्यो फेरि नदोहोरिएला भन्न सकिँदैन। मलाई एकदम डर लागेको छ। त्यो हत्यारालाई कानुनले त नेपालको कानुन फितलो छ, नेपालको कानुनले फाँसीको सजाय त नदेला, त्यसलाई जन्म कैद चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ।
रञ्जना, जुन यही ठाउँमा रगताम्य भएर ढलिरहेको अवस्था थियो, तपाईँले देख्दाखेरि घिटी घिटी अलिअलि सास छ कि छैन कि त्यो पनि तपाईँले ठम्ब्याउन सक्नु भएन। तपाईँ डरले चाहिँ एकदमै त्रसित भइरहेको बेलामा होइन, जब रञ्जनाको श्रीमानले पनि त्यो घटना, त्यो लास पल्टिरहेको रगताम्य लास देखिसके पश्चात उहाँको चाहिँ कस्तो चाहिँ क्रियाकलापहरू यहाँ थियो, दाइसँग कस्तो खालको चाहिँ क्रियाकलाप गर्न खोज्नुभयो उहाँले, ठ्याक्कै बताइदिनुहोस् न।
एकदम डर लाग्यो, त्यही भुलु भुलु गरे देखेर रगतको खोलो बगेको देखिन्, आबुई यो के गरेको तैँले भनेर यहाँ आइपुग्ने बित्तिकै त्यो बन्चरो बोकेर दाइ बसिरहनु भएको थियो। अनि लौ न एम्बुलेन्स लिएर आउनु न, एम्बुलेन्स लिएर आउनु न भनेर भन्यो।
आफ्नो दाइसँग प्रतिकार गर्ने त्यो खालको झम्टिने खालको त्यस्तो व्यवहारहरू देख्नुभयो कि?
छैन, उता जानुभएको थियो भाइ, तपाईँ अबै तपाईँलाई नि मार्ने होला अब भने मैले, त्यही भएर भाइ उता जानुभएको थियो। अनि पछि दाजुभाइ आएछिन्, के अरे सबैजना उ आएछिन् चाहिँ काट मलाई काट भनेर उ गर्नुभयो। अनि त्यो दाइले उता घचेरिदिनु भयो, त्यही हो।
काट भनेर आफ्नो घाँटी चाहिँ तेर्स्याउँदाखेरि चाहिँ केही गरेन।
बालेर ऊ जुन के अरे मृतको श्रीमानले मलाई नि काट, मेरो श्रीमतीलाई काटिस्, मलाई पनि काट बरु भनेर भन्यो। अनि उतापट्टि यसरी धकेलिदिनु भयो। त्यसपछि म भित्रै बसेँ, म के अरे गाह्रो भएको थियो। म त्यसपछि उ गरेँ, म पछि कति त्यस्तै आधा घन्टा जति बसेपछि म बाहिर आएँ।
ठ्याक्कै तपाईँले बताइदिनुहोस् न, त्यसरी चाहिँ शङ्कर अधिकारीले आफ्नो श्रीमती रगतम्य भएर ढलिरहेको अवस्था देख्दाखेरि गर्ने व्यवहार त्यस्तो थियो, त्यो क्रियाकलाप चाहिँ त्यहाँ देखाएको थियो? आफ्नो भूमिका श्रीमतीको त्यसरी निर्ममतापूर्वक हत्या गर्दाखेरि कस्तो खालको चाहिँ अभिव्यक्ति उहाँबाट आउनुपर्ने त्यो आएको थियो, आइरहेको थियो उहाँबाट?
म एकदम आत्तिएको थिएँ सर, म झुटो बोल्दिनँ, म एकदम आत्तिएको थिएँ। यहाँबाट अब यस्तो भएछ, स्ट्रेचर ल्याउनु न, स्ट्रेचर लिएर आउनु, मगाउनु न भनेर भनेको थियो। अनिखेर यहाँनिर आइपुगेको थियो त्यो दाइ चाहिँ आएछिन्, ऊ उता भाग्यो, म त उतै कराउँदै गएको थिएँ। त्यतिदेखि म एकदम आत्तिएँ, मैले त्यस्तो देखिनँ सर।
यस्तो श्रीमान श्रीमती त नङ र मासुको जस्तो सम्बन्ध हुन्छ, एउटै सिक्काको दुई पाङ्रा होइन।
हजुर
कतिपय अवस्थामा त आफ्नो श्रीमान या श्रीमतीको त्यसरी हत्या गर्यो भने आगो बलिरहेको ठाउँमा पनि हाम फाल्न खोज्छन् है।
हजुर,
त्यसरी चाहिँ हतियार नै बोकिरहेको भए नि चाहिँ भाइ चाहिँले दाइले झम्टिन खोज्ने, प्रतिकार गर्ने चाहिँ तपाईँले देख्नु।
देखिनँ म भित्र
अहिले भन्नुहोस् त ठ्याक्कै त्यसो भए अहिले चाहिँ शङ्कर अधिकारीलाई पनि पक्राउ गरिरहेको अवस्था छ होइन, उसलाई पनि हत्यामा दोषी, हत्यामा संलग्न, उहाँकै योजनामा हत्या गराइएको, घटना घटाइएको भन्ने आरोप माइती पक्षले लगाइरहेछ। त्यो दुईवटा कुरालाई तपाईँले चाहिँ तुलना गरेर हेर्नुहोस् त ठ्याक्कै, माइतले त्यसरी चाहिँ आरोप लाउनु अनि शङ्करको त्यो दिनको क्रियाकलाप कस्तो थियो, व्यवहार कस्तो थियो, त्यो हेर्दाखेरि तपाईँको मनमा अलिकति चिसो लाग्छ शङ्करप्रति, भन्नुहोस् त।
गर्ने। खोइ सर, अब त्यो बेलामा त्यस्तो गर्यो त्यो त मैले देखिनँ होइन। अब न डरले हो न केही हो, त्यो जुन हत्याराको भाइ छ नि उसलाई न डरले हो न केही हो, उता गएर अनि त्यहाँनिर गएर बस्नुभयो, त्यस्तो मैले देखिनँ। अर्थ
तपाईँहरूलाई याद भएसम्म रञ्जनाको अन्तिम दाह संस्कार गर्ने बेलामा तपाईँहरू जानुभयो,
म त गइनँ सर।
त्यतिखेर चाहिँ सानो बालक छ, अबोध बालक, 11-12 वर्षको, त्यो बालकको त्यसमा केही दोष छैन, उसले अन्तिम पटक पनि आफ्नो मम्मीको चाहिँ अनुहार हेर्न पाएन।
हजुर हजुर,
तिजको समय ताक चाहिँ बाबु मामा घरमा पठाएको अवस्था रहेछ।
हो,
त्योदेखि यता त्यो बाबुले चाहिँ आफ्नो मम्मीको अनुहार देख्न नपाई आफ्नो मम्मीलाई आफ्नै ठुलो आधारमा त्यसरी विभत्स हत्या गरेको छ। त्यो बच्चाको बारेमा तपाईँहरूले के सोच्नु भएको छ भन्नुहोस् त, तपाईँ छिमेकीको नाताले।
बच्चाको बारेमा सोध्ने बच्चाको बारेमा अब त्यो नाबालक बच्चा हो, त्यो बच्चाले नि न्याय पाओस्, म त्यही भन्न चाहन्छु।
त्यो बच्चालाई चाहिँ त्यतिखेर आफ्नो मम्मीको दाह संस्कार गर्ने बेलामा ल्याएको रहेनछ। त्यतिखेर यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, ल्याउनु पर्थ्यो कि पर्दैन भन्नुहोस् त? तपाईँ एउटा चाहिँ छिमेकीको नाताले भन्नुहोस् त, तपाईँ चाहिँ व्यवहारिक रूपमा समाजमा घुलमिल भइसकेको अवस्था छ। यस्तो मान्छे मृत्यु हुँदाखेरि केही घटना घट्दाखेरि कसको जिम्मेवारी कति हुन्छ, को उपस्थित हुनुपर्छ को उपस्थित हुनु पर्दैन, त्यो त तपाईँलाई सबै थाहा छ होइन?
हजुर,
ठ्याक्कै हेर्नु भन्नुहोस् त त्यतिखेर चाहिँ
बच्चालाई त्यहाँ
ल्याउनु पर्थ्यो कि पर्दैन?
खोइ अब त्यस्तो बालक थियो, त्यसले थाहा पाएपछि त्यस्तो बालकलाई बालक अब खोइ मलाई त्यस्तो त उनै भएन सर।
हुन्छ, समय र संवादको लागि धन्यवाद। यहाँले समय दिनुभयो। जुन किसिमको घटना तपाईँले सुरुमा सबैभन्दा पहिला अगाडि तपाईँले देख्नुभयो त्यो सबै घटनाको विस्तृत रूपमा हामीलाई जानकारी गराइदिनु भयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।